हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनन्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याह सखीजनं सा। गोदा स्वयं रमयते त्विह रङ्गराजं, गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं स्तुतिशतशिरसिद्धमध्यापयन्ति। शोचिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः, भूय एवास्तु भूयः। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय नीला। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गो। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। जय गोदा जय श्री गोदा जय गो। जय रङ्ग जय श्री रङ्ग जय ह ह। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदा रंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, सम्पूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराजको, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराजको, धनुर्मास महोत्सवको, जगज्जननी गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम। गोविन्दा। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा गोदारङ्ग मन्नारका असीम अनुकम्पाले हामी निरन्तर भगवत चर्चा श्रवण गर्दैछौँ। धनुर्मासको यो अत्यन्त पावन अवसर चलिरहेको छ। अब त हामीसँग धेरै दिन पनि बाँकी छैनन्। 21वटा गाथालाई हामीले श्रवण गरिसक्यौँ। 21वटा गाथालाई श्रवण गरिसकेर, अनुभव गरिसकेर आज 22औं पासुरमा हामी प्रवेश गर्दैछौँ। गोदामाजीले धेरै धेरै कुरो बताउनु भयो, हामीलाई धेरै कुरो सिकाउनु भयो, हामीलाई धेरै स्वरूपानुरूप बनाउनु भयो गोदामाजीले। प्रत्येक वर्ष गोदामाजीले हामी सबैलाई पुरै झकझक्याउनुहुन्छ, पुरै प्रत्येक वर्ष यसरी झकझक्याउनुहुन्छ यो धनुर्मासमा कि हामीले कहिले पनि आफ्नो स्वरूपलाई भुल्नै सक्दैनौँ क्या। आमाको कृपाले हामी आफ्नो स्वरूप भुल्नै सक्दैनौँ, आमाको कृपाले। त्यसरी त्यो स्वरूपको याद दिलाइदिनुहुन्छ आमाले, प्रति वर्ष ताजा ताजा बनाइदिनुहुन्छ। कति ठुलो अनुग्रह र कृपा गर्नुभयो गोदामाजीले। गोदामाजीले यसरी उपदेश गर्नुभएको थिएन भने, धनुर्मासको यो व्रत अनुष्ठान गर्नुभएको थिएन भने र यो तिरुप्पावैद्वारा हामी सबैलाई उपदेश गर्नुभएको थिएन भने हाम्रो स्वरूप के हो, के थियो हाम्रो स्वरूप, के हो स्वरूप, कस्तो हाम्रो स्वरूप, हामीले सायदै थाहा पाउने थियौँ। किनभने हाम्रो वास्तविक आफ्नो स्वरूप माने आत्माको स्वरूप के हो भन्ने कुरो अरू ग्रन्थ पढेर थाहा हुन्न, न अरू ग्रन्थको स्वाध्याय गरेर थाहा नै हुन्न, न भागवत पुराण अध्ययन गरेर थाहा हुन्छ त्यो स्वरूप, न रामायण हो, रामायणमा त हुन्छ परन्तु तदनुरूप उपदेश गर्नेवाला हुनु पर्यो, हैन? हो, रामायणमा भएका ती रहस्यहरू पनि हामीले आलवारहरूद्वारा नै थाहा पायौँ, आचार्यद्वारा नै थाहा पायौँ नि होइन, गोदामाजीको अनुग्रह नै हो त्यो पनि, नत्र हामीलाई त्यो पनि थाहा हुने थिएन, कहिल्यै थाहा हुने थिएन हामीलाई। गोदामाजीले कृपा गर्नुभएको थिएन भने, गोदामाजीले अवतार लिएर आउनुभएको थिएन भने, अवतार लिएर आएर यसरी तिरुप्पावै जस्तो ग्रन्थको उपदेश गर्नुभएको थिएन भने आत्माको स्वरूप के हो हामीले कहिल्यै पनि थाहा पाउने थिएनौँ। त्यसैले हाम्रो कहिले पनि कल्याण हुने थिएन, कहिले पनि उद्धार हुने थिएन। न कति ठुलो अनुग्रह कृपा गर्नुभयो आमाले अवतार लिएर आएर हामीलाई आफ्नो स्वरूपको परिपूर्ण ऐना देखाइदिनु भयो, ऐना, स्वरूपको ऐना देखाइदिनु भयो, आत्मस्वरूपको ऐना। र यति ठुलो अनुग्रह गर्नुभयो कि हैन कालान्तरसम्म त्यो अनुग्रह आमाको ग्रह चलिरहने भयो। प्रतिवर्ष यो धनुर्मास चल्छ, जहाँ जहाँ भक्त हुनुहुन्छ, जहाँ जहाँ ज्ञानीहरू हुनुहुन्छ, त्यहाँ त्यहाँ धनुर्मास चल्छ, तिरुप्पावैको कालक्षेप चल्छ चल्छ, हैन? अनि पूर्ण रूपले स्वरूपको ज्ञान हुन्छ। एक वर्षमा भुल्न लागेको छ भने पनि पुनः फेरि ताजा भयो। कस्तो एउटा व्यवस्था जस्तो गरिदिनु भयो क्या आमाले, बाफ्रे, व्यवस्था गरिदिनु भयो, व्यवस्था पुरा एउटा व्यवस्था गरिदिनु भयो। स्वरूपबाट कहिल्यै पनि चेतनहरू विचलित नहुन् भनेर यस्तो खालको कृपा अनुग्रह भगवान्बाट पनि हुन सकेन, भगवान्बाट पनि हुन सकेन। अब पछि रामानुज स्वामीजी आउनुभयो, हाम्रो सर्वस्व रामानुज स्वामीजी नै हो, स्वामीजी नै हुनुहुन्छ हाम्रो सर्वस्व। अब रामानुज स्वामीजीको त्यो हैन, त्यो करुणा, त्यो कृपा, कृपा मात्र प्रसन्नाचार्य कसरी बन्नुभयो भन्दा गोदामाजीकै कृपाले बन्नुभयो, गोदामाजीको दाजु बनेर बन्नुभयो, गोदामाजीको सम्बन्धले बन्नुभयो, गोदामाजीको दाजु बनेर त्यस्तो कृपा मात्र प्रसन्नाचार्य बन्नुभयो रामानुज स्वामीजी पनि, हैन। रामानुज स्वामीजीको त्यस्तो विशाल हृदय, त्यस्तो विशाल विचार कहाँबाट आयो? त्यसको सोर्स कहाँ हो त? कहाँबाट सिक्नुभयो भने रामानुज स्वामीजीले कहाँबाट प्राप्त गर्नुभयो? गोदामाजीबाट प्राप्त गर्नुभयो। आमाको हृदय कति ठुलो हुन्छ, कति विशाल हुन्छ है आमाको हृदय, होइन? आफ्ना सन्तान छन्, 5जना सन्तान छन्, मानिलिनुहोस् 5जना छोराछोरी छन्, होइन? ती सबै छोराछोरीप्रति आमाको समान करुणा हुन्छ कि हुँदैन? समान हुन्छ नि करुणा, होइन? कसैमा धेर माया, कसैमा थोर माया प्राय आमामा हुँदैन, संसारमा पनि देख्न पाइन्छ, आमामा प्राय हुँदैन। त्यसमा पनि अझै दुःख पाएको छ भने, जसले दुःख पाएको छ, जो अलिक कमजोर छ जुन सन्तान, त्यसप्रति अझै धेरै करुणा हुन्छ कि हुँदैन आमालाई भन्नुहोस् त? हो नि, त्योप्रति अझै करुणा हुन्छ, अझै माया हुन्छ। हेर्नु, म एउटा म हजुरलाई बताउँछु, एउटा संसारको अनुभवको कुरा हो। संसारमा नि सबभन्दा माया लाग्ने सम्बन्धमा, सबभन्दा माया लाग्ने सम्बन्ध, सबभन्दा माया लाग्ने भनेको नि माया हुन्छ नि, माया लाग्ने त ममता धेरै हुने भनेको सन्तानमा नै हो। सन्तानमा जति, छोराछोरीमा जति प्रीति प्रेम, त्यो माया अरू कुनै सम्बन्धमा हुँदैन क्या। आफ्ना मातापितामा पनि हुँदैन, पतिमा पनि हुँदैन त्यो प्रेम क्या। सबभन्दा नजिकको सम्बन्ध पति पत्नीको, सबभन्दा नजिकको सम्बन्ध भनेको पति पत्नीको, परन्तु त्यो एफेक्सन भन्छ, एफेक्सन क्या, त्यो प्रेम, त्यो एउटा ममता नि, त्यो ममता, त्यो स्नेह, त्यो माया भित्रदेखि एउटा लाग्ने मायाका भित्र हृदयको त्यो एउटा भित्र गहिराइबाट निस्किने माया भनेको सन्तानमा नै हुन्छ, छोराछोरीमा नै हुन्छ। हेर्नुहोस्, त्यसमा पनि अलिक कमजोर सन्तान छ भने, अलिक दुखी छ भने त्यसप्रति झन् धेरै करुणा हुन्छ मातापिताको, विशेष गरेर आमाको, हो कि होइन? हो नि। अब आमा हुनुहुन्छ जगतजननी आमा लक्ष्मीजी, उहाँमा संसारी आमाको कुरा गर्दैछु म। जगतजननी आमा लक्ष्मीमा कति करुणा होला, कति प्रेम होला आफ्ना सन्तानप्रति।
त्यसमा पनि हामी संसारमा फसेका दुखीप्रति कति प्रेम होला, कति करुणा होला, होइन? संसारमा फसेका हामी सांसारी अनादिकालदेखि दुःख पाएका, दुःख पाएका, होइन? कहिले नरक भोगेका छन्, कहिले नारकी योनिमा गएका छन्, कहिले के भएका छन्, कहिले के भएका छन्। कस्तो कष्ट होला त्यो देखेर आमाको हृदय कस्तो हुन्छ होला। त्यसैले हाम फाल्नुभयो, भगवान्सँग जाँदा काम नबन्ने रहेछ भनेर। भगवान् अवतार लिएको बेला सँगै जाँदा काम नबन्ने रहेछ। सीता बनेर गएँ, राधा बनेर गएँ, रुक्मिणी बनेर गएँ, सत्यभामा आदि बनेर गएँ, के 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 बनेर गएँ, भगवान् जाँदाखेरि छोडिनँ, परन्तु भगवान्सँग जाँदाखेरि काम नबन्ने रहेछ भनेर आमाले के गर्नुभयो, सब भगवान्लाई पनि छोडिदिएर हाम फाल्नुभयो, एक्लै हाम फाल्नुभयो, म आफै गरेर गर्छु। अब अवतार लिनुभयो, होइन? अनि आएर के गर्नुभयो, यसरी हुँदैन, भगवान्को पारामा लागेर भगवान्ले गर्नु होला कि भनेर बाटो हेरेर नहुने रहेछ भनेर आफ्नो एउटा आफ्नो तरिकाले गर्नुभयो, आफ्नो आफ्नो तरिकाले आफ्नो संसार बनाउनु भयो गोदामाजीले। आमाले आफ्नै संसार बनाउनु भयो, होइन? अर्काको पछ्यौटे भयो भने काम बन्दैन, हेर्नु, अर्काको पछौटे बन्यो भने काम बन्दैन। त्यसैले आमाले के गर्नुभयो, भगवान्को पछौटेपनलाई छोडिदिनु भयो क्या, हाम्रो लागि छोडिदिनु भयो त्यो पछौटेपन, र आएर यस्तो अनुसरण गर्नुभयो, यस्तो माने यस्तो आचरण गर्नुभयो एउटा, अनि उपदेश गर्नुभयो, तदनुरूप उपदेश अनुरूप अनुष्ठान गर्नुभयो, होइन? त्यसैले त्यो करुणाले, सन्तानप्रतिको करुणाले, त्यो दयाले आमाले के गर्नुभएको हो, यो उपदेश गर्नुभएको हो, है। त्यसैले आमाले के गर्नुहुन्छ, हामीलाई प्रत्येक वर्ष यसरी पूर्ण रूपले झकझक्याउनुहुन्छ क्या, हामीलाई झकझक्याइरहनुहुन्छ, होइन? आफ्नो सन्तान एकपल्ट सुखी भयो भन्दैमा आमा शान्त भएर बस्नुहुन्न नि, होइन? बिमारी भएको थियो छोरो, एउटा छोरो, एउटा मात्रै छोरो अथवा छोरी बिरामी भइन्, रोग ठिक भयो, अब कहिले पनि बिरामी हुँदैन भनेर शान्त बस्नुहुन्न आमा, सजग रहिरहनुहुन्छ, सजग, होइन? फेरि बिरामी नहोस् छोराछोरी भनेर, बिरामी पो हुन्छ नि कि भनेर सजग रहिरहनुहुन्छ आमा। त्यस्तै गोदामाजी हामीप्रति सदा सजग रहनुहुन्छ। त्यसैले यसरी तिरुप्पावैको उपदेश प्रत्येक वर्ष भइरहन्छ, प्रत्येक वर्ष भइरहन्छ। त्यो आमाले हामी सबैलाई केयर गरेको, फेरि बिरामी त भएनन्, फेरि बिरामी त भएनन्, अथवा बिरामी छन् भने होइन, बिरामी छन् भने उपचार हुन्छ, बिरामी भएका छैनन् भने सावधान रहन्छन्, सावधान रहन्छन्, रोग आउनबाट पहिले नै बच्छन् या आफ्नो सन्तानहरू भनेर यसरी प्रत्येक वर्ष आमाले हामीलाई सावधान गराउनुहुन्छ। तिरुप्पावै जस्तो ग्रन्थ हामी श्रवण गर्दैछौँ, वेदको पनि बीज हो, वेद मलाई तुक्कुम वित्तागुम, यसलाई नजान्नेवाला पृथ्वीको भार हुन्छ, पृथ्वीको भार हुन्छ यसलाई नजान्नेवाला। हामीले 21औं गाथासम्मका रहस्यहरूलाई श्रवण गऱ्यौँ गोदामाजीका परिपूर्ण कृपा कटाक्षद्वारा। धेरै कुरो बताउनु भयो, धेरै कुरो स्वरूपानुरूप बनाउनु भयो हामीलाई, यस्तो स्वरूपको रहस्य बताउँदै जानुभयो। अब त एकदम भगवानको नजिक नजिक जानुहुँदैछ, नजिक नजिक जानुहुँदैछ। झन् रहस्यका, अत्यन्तै रहस्यका वाणीहरू बोल्नुहुन्छ गोदामाजी, हामी श्रवण गरेर जानेछौँ। अब आउनुहोस्, आजको 22औं गाथामा हामी प्रवेश गरौँ। आजको गाथा पनि अत्यन्तै अद्भुत गाथा छ, साह्रै महत्त्वपूर्ण छ, साह्रै दिव्य वाणी बोल्नुहुन्छ, साह्रै ठुलो रहस्य बताउनुहुन्छ। अङ्गन माया लत अरसर, अङ्गन माया लत अरसर अभिमान भङ्गमाय बन्दोनिन पल्ली कट्टे कीले। अङ्गन माया लत अरसर अभिमान भङ्गमाय बन्दनिन पल्ली कट्टे कीडे अङ्गन माया लत अरसर अभिमान भङ्गमाय बन्दुनिन पल्ली कट्टे कीडे सङ्गम एरो पार पो बन्दो तलै पेदोम सङ्गम एरो पार पो बन्दो तलै पेदोम सङ्गम एरो पार पो बन्दो तलै पेदोम केङ्केणे वाचेद तामरै पो पोले केङ्केणे वाचेद तामरै पो पोले सङ्गण सेरो सेरेदे एमएल बिडियाबो सङ्गण सेरो सेरेदे एमएल बिडियाबो तिङ्गाडुम आदित्यनुम எழுந்தார் போ கண் இரண்டு கண்டு எங்கள் மேல் நோக்குதியே எங்கள் மேல் சாபம் இருந்து லோரெம்பாபாய் அங்கன் மாயாலத் அரசர் हा। भगवानलाई नै सम्बोधन गर्दै गोदामाजीले गाउनुभएको यो 22औं गाथा हो। 21औं गाथामा आफ्नो अनन्य गतित्वलाई निवेदन गर्नुभयो, अनन्य गतिको निवेदन गर्नुभयो। हाम्रो अर्को गति छैन प्रभु भनेर दृष्टान्त दिएर आफ्नो अनन्य गतित्वलाई प्रकाश पार्नुभयो क्या हिजो। जसरी शत्रुहरू, हजुरका शत्रुहरू हजुरको पराक्रमदेखि हारेर घमण्डलाई त्यागेर हजुरको दरबारमा आएर हजुरको चरणारविन्दको आश्रय ग्रहण गर्छन्, त्यस्तै हामी पनि आफ्नो अभिमानलाई पूर्ण त्यागेर हजुरको चरणारविन्द समक्ष हामी आइपुगेका छौँ, हजुरको शरणागति हामी गर्दैछौँ भनेर हिजो अनन्य गतिलाई बताउनु भयो। र त्यही अनन्य गतिलाई आज दृढ गर्नुहुन्छ, सुदृढ गर्नुहुन्छ। सुने पनि भगवान भित्रबाट बोल्नु भएको छैन अझैसम्म कुनै प्रतिक्रिया दिनुभएको छैन, भगवानले रेस्पोन्स दिनुभएको छैन। गोपीहरूका ती अत्यन्त मधुर, अत्यन्त बाणी, मिठा बाणी सुन्नमा भगवान यति लालायित हुनुहुन्छ, यति लालायित हुनुहुन्छ, भगवान नै मदहोस हुनुहुन्छ गोपीका बाणी सुनेर, गोदामाजीका यी बाणी सुनेर। त्यसैले बोल्नुहुन्न, बोलेपछि त फेरि विघ्न हुन्छ नि त, फेरि सुन्न पाइँदैन, व्यवधान हुन्छ। त्यसैले सुनिरहनुहुन्छ भगवान, सुनिरहनुहुन्छ, सुनिरहनुहुन्छ, तृप्त हुनुहुन्न भगवान, अतृप्तामृत हुनुहुन्छ भगवान, तृप्त हुनुहुन्न सुनेर, यी बाणी सुनेर तृप्त हुनुहुन्न भगवान। त्यसैले शान्त रहनुभयो, बोल्नुहुन्न। फेरि पनि गोपीहरूले, गोदामाजीले आफ्नो अनन्य गतित्वलाई दृढ पार्नुहुन्छ, सुदृढ पार्नुहुन्छ, होइन? त्यही हिजोकै कुरालाई अझै दृढ बनाउनुहुन्छ आज अनन्य गतित्वलाई। अङ्गनमा दृष्टान्त दिनुहुन्छ, आज पनि सुन्दर दृष्टान्त दिनुहुन्छ। अङ्गन माया लत अरसर। हामी पहिला शब्दार्थ श्रवण गर्छौँ। अङ्गन माया लत्त अरसर, अङ्गन माया लत्त अरसर। अन भनेको सुन्दर, कड भनेको भूमि, भूमि, मा भनेको संसार जगत, यालम भनेको आलम, यालम भनेको संसार, अनि अरसर भनेको राजा। अङ्गन मायाला तरसर, सुन्दर यो संसार, सुन्दर संसार भूमिका राजाहरू, यी राजाहरूले के गरे? अभिमान भङ्गमाय बन्धुनिल पल्लीकट्टी क्रीडे। अभिमान भङ्गमाय, आफ्नो अभिमानलाई त्यागेर यी राजाहरूले, सुन्दर संसारका भूमिपतिहरूले, भूमिका राजाहरूले आफ्नो अभिमानलाई त्यागेर हे कृष्ण हे कन्हैया, निन पल्लीकट्टी क्रीडे, निन हजुरको पल्ली भनेको पलङ, पलङको किडे भनेको तल, पलङको छेउमा अथवा पलङको तल आएर बस्छन्। अभिमानलाई त्यागेर हजुरको पलङ मुनि आएर बस्छन्। एक्लै एक्लै बस्दैनन्। कसरी बस्छन्? सङ्गम इरुपार पोल बन्दै बन्दो तलै पेदोम। सङ्गम इरुपार पोल, सङ्गम सँग सँग झुन्ड झुन्ड बनाएर आउँछन् राजाहरू, रजौटाहरू झुन्ड झुन्ड बनाएर आएर हजुरको त्यो पलङको छेउमा बस्छन्, तल बस्छन्, सिंहासनको छेउमा बस्छन्, झुकेर बस्छन्। बन्दो तलै पेदोम, प्रभु हामी पनि त्यसरी आएका हौँ, हामी पनि त्यसरी नै समस्त आफ्नो अभिमानलाई त्यागेर हजुरको चरणारविन्दसम्म हामी आएका हौँ। त्यसैले के गर्नुहोस्, अब आज्ञा दिनुहुन्छ आज, साह्रै सुन्दर आज्ञा भगवान्ले आज्ञा दिनुहुन्छ आज। पहिला मेघ देवतालाई मात्रै दिनुहुन्थ्यो, आज त भगवान्ले आज्ञा दिनुहुँदैछ। आजबाट सुरु गर्नुहुन्छ आज्ञा दिनलाई। किङकिणी बाए चैद तामरै पु पोले। हे प्रभु, यहाँ के भन्नुहुँदैछ भने हजुरले आँखा खोल्नुहोस् भन्नुहुँदैछ। हामी आएका छौँ, हामीलाई हेर्नुहोस्, आँखा खोल्नुहोस्, हामीलाई हेरिदिनुहोस्। कसरी आँखा खोल्ने त्यो बताउनुहुन्छ, आँखा खोल्ने तरिका पनि बताउनुहुन्छ, होइन? जसरी गोपीले बोल्नुभयो त्यसरी नै आँखा खोल्नुपर्छ भगवान्ले पनि। आफ्नो खुसीले आँखा खोल्नै पाउनुहुन्न भगवान्ले, भन्नुभयो नि। अब आज्ञा दिनुहुन्छ यसरी खोल्नु भनेर। किङ्किणी बाए चैद तामरै पुपोले। किङ्किणी, किङ्किणी भनेको के हो थाहा छ? किङ्किणी भनेको घुँघुरु देख्नु भएको छ? घुँघुरु गोडामा बाँधेर नाच्छन् नि नर्तकीहरूले, घुँघुरु, घुँघुरु देखेको छ नि? दाना दाना हुन्छन् होइन? अनि भित्र त्यो दानामा पनि भित्र दाना हुन्छ, अनि त्यो मुख हुन्छ नि होइन? मुख कस्तो हुन्छ? अलिकति खुलेको हुन्छ होइन? घुँघुरुको मुख अलिकति खुलेको हुन्छ, हो कि होइन? हो, त्यसलाई भन्छन् किङ्किणी। अनि बाय भनेको मुख, किङ्किणीको बाय, किङ्किणीको मुख भनेको घुँघुरुको मुख जस्तै खोल्नु अरे, त्यो थोरै खोलिएको हुन्छ होइन? त्यसरी नै आँखा खोल्नु प्रभु, घुँघुरुको मुख जस्तै आँखा खोल्नु हजुरले। अनि अर्को पनि उदाहरण दिनुहुन्छ, तामरै पुपोले, सैद तामरै पुपोले, अर्धविकसित कमल जस्तै आँखा खोल्नु, आधी फक्रेको आधी खुम्चेको, पुरा फक्रेको होइन, आधी फक्रेको आधी खुम्चेको होइन, कमल जस्तै आँखा खोल्नु, बिस्तारो खोल्नु हजुरले। सेङ्गण सिरी सिरी एमएल बेडी अब सेङ्गण, अनि ती आँखा हजुरका कस्ता आउँछन्? राता राता क्या, कमल जस्तै क्या, सेङ्गण अत्यन्तै सुन्दर राता राता नेत्र, सिरी सिरीदे बिस्तारै बिस्तारै खोलेर एमएल बेडी अब के हामीलाई हेर्नुहुन्न हजुरले? त्यस्ता आँखाद्वारा, त्यस्ता नेत्रद्वारा कटाक्ष हामीमाथि कटाक्ष पर्दैन प्रभु। अझै भन्नुहुन्छ, तिङ्गलुम आदियतनुम एडुन्दार पोल। तिङ्गलुम भनेको चन्द्रमा, बुझ्नुभयो नि? तिङ्गलुम भनेको चन्द्रमा, आदियतनुम भनेको सूर्य, आदित्य सूर्य। चन्द्रमा र सूर्य पनि एकैपल्ट उदाए जस्तै, चन्द्रमा र सूर्य पनि एकैपल्ट उदाए जस्तै हजुरका दुईटा नेत्रले, अङ्गण इरन्डु कण्डु, हजुरका दुईटा नेत्रले हामीलाई हेरिदिनु भयो भने, दुईटा नेत्रका कटाक्ष हामीमाथि पर्यो भने, नकुदियल हामीमाथि पर्यो भने, एङ्गलमेल साप मिडिन्देलो रेम्बावाए, एङ्गलमेल साप मिडिन्द, हाम्रो श्राप नष्ट हुन्छ, श्राप हामीमाथि लागेको श्राप नष्ट हुनेछ प्रभु, श्रापदेखि हामी मुक्त हुन्छौँ, यति भन्नुभयो। हे प्रभु, यो सुन्दर संसारका भूमिका राजाहरू आफ्नो अभिमानलाई त्यागेर हजुरको पलङ मुनि, हजुरको सिंहासन मुनि आएर बस्छन्, सँग सँग बनाएर आएर बस्छन्, ग्रुप ग्रुप बनाएर आएर बस्छन्। त्यस्तै हामी पनि समस्त अभिमानलाई त्यागेर आएका छौँ। हे प्रभु, हजुरले हामीलाई बिस्तारै हेरिदिनुहोस्। घुँघुरुको मुख जस्तै अथवा अर्धविकसित कमल जस्तै आधी खुलेका नेत्रले हामीलाई, राता राता नेत्रले हामीलाई हेरिदिनुहुन्न र हामीलाई हेर्नुहुन्न? त्यसरी एकैपल्ट सूर्य र चन्द्रमा उदय जस्तै हजुरका दुईटा नेत्र हामीमाथि पर्यो भने, नेत्रको कटाक्ष हामीमाथि पर्यो भने हामी श्रापदेखि मुक्त हुनेछौँ प्रभु। यति भन्नुभयो। हामी व्याख्या श्रवण गर्छौँ। पहिला बताएको अनन्य गतित्वलाई नै गोदामाजीले यहाँ वर्णन गर्नुभयो। यति सुन्दर क्रम छ नि, हेर्नु, सुरुदेखि यस्तो क्रम छ नि, यस्तो ग्रन्थै हुन्न क्या, अरू कुनै हुनै सक्दैन क्या, यस्तो ग्रन्थै हुन सक्दैन क्या। बुझ्नुभयो नि, परम कल्याणको ग्रन्थ सिधा सिधा बताउनु भएको छ, परम कल्याणको सिधा बाटो बताउनु भएको छ गोदामाजीले। यस्तो कुनै ग्रन्थै हुँदैन, यस्तो सिधा मार्ग न कुनै पुराणमा पाइन्छ होइन, न कुनै अरू इतिहासहरूमै पाइन्छ, न कुनै अरू प्रबन्धमै छ क्या। यस्तो सिधा, यति सिधा क्रमले बनाउनु भएको, टक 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 क्रम, भगवान समक्ष जाने एउटा क्रम क्या, अथवा भन्नुहोस् मोक्षको लागि एउटा क्रम, परम कल्याणको लागि एउटा क्रम, परम सत्यलाई प्राप्त गर्नको लागि एउटा क्रम, त्यस्तो क्रम बताउनु भएको छ तिरुप्पावैमा गोदामाजीले। पेटी पेटी क्या, हामी अन्तिम पेटीमा छौँ, अन्तिम पेटीमा। तिरुप्पावै जस्तो ग्रन्थको पनि अन्तिम पेटीमा छौँ क्या। यस्तो मिठो क्रम बताउनु भएको छ। सुरुमा प्लान मात्रै बनाउनु भयो होइन, सुरुमा एउटा योजना मात्रै बनाउनु भयो, कसरी भगवान समक्ष जाने। आहा, सत्सङ्गात भव निस्पृहो भन्ने आउँछ नि, त्यो पनि यसमा ठ्याक्कै लागु हुन्छ होइन र? सत्सङ्गात भव निस्पृहो गुरुमुखात, गुरु भन्नु, गोदामाजी गुरु पनि त हुनुहुन्छ नि, आचार्य पनि त हो नि गोदामाजी। सत्सङ्गको एउटा सुरुमा सल्लाह गर्नुभयो, सल्लाह भनेको सत्सङ्ग नै होइन र? 5 गाथामा एउटा सल्लाह गर्नुभयो, एउटा प्लान बनाउनु भयो, गोपीहरूको झुन्डको एउटा सत्सङ्ग भयो। आहा, त्यहाँ प्रधान हुनुहुन्छ गोदामाजी, नायिका हुनुहुन्छ गोदामाजी, गोपीहरूको पनि नायिका हुनुहुन्छ गोदामाजी। त्यस पछाडि समस्त भागवत मण्डलीलाई उठाउँदै उठाउँदै जगाउँदै जगाउँदै हिँड्नुभयो। भागवत पुरस्कार सहित सहित कहाँ पुग्नुहुन्छ? समस्त भागवतलाई अगाडि लगाएर कहाँ पुग्नुहुन्छ? भगवानको सन्निधिसम्म पुग्नुहुन्छ। कस्तो क्रम छ होइन? त्यहाँ पुग्नुहुन्छ। त्यहाँ गएर अब भगवानका अन्तरङ्गहरूलाई जगाउनुहुन्छ, अन्तरङ्गहरूलाई सम्बोधन गर्नुहुन्छ, द्वारपाललाई सम्बोधन गर्नुभयो। अनि अझै अन्तरङ्ग नन्द बाबा, अझै अन्तरङ्ग यशोदा, अझै स्वयं भगवान, भगवानका पनि परम, भगवानका पनि, भगवानको पनि माने के शेष, भगवानको शेष, शेषजीलाई उठाउनु भयो, भागवत शेषत्वलाई उठाउनु भयो, यसरी जगाउनु भयो। यसरी जगाएर अब के गर्नुहुन्छ? अझै अन्तरङ्गमा जानुहुन्छ, अझै अन्तरङ्ग लीलामा जानुहुन्छ। नीला देवीले पुरस्कार कर्त्रीलाई जगाउनुहुन्छ, भगवान र नीलालाई जगाउनुहुन्छ। भगवान र नीलालाई जगाइसकेपछि पुरस्कार कर्त्री बाहिर आउनुभयो। पुरस्कार कर्त्री भनेको लक्ष्मीजीको शरण ग्रहण गर्नुभयो। रामानुज स्वामीजीले त्यहीँबाट सिक्नु भएको हो। गद्यत्रयमा शरणागति गद्यमा सबभन्दा पहिला रामानुज स्वामीले के गर्नुभएको छ? लक्ष्मीजीको शरणागति गर्नु भएन। ओम भगवान नारायण अभिमतान रूप स्वरूप रूप गुण विवाह ईश्वर शीलाद्यनवधिकातिशय भनेर लक्ष्मीजीको पहिला शरणागति गर्नुभयो। अनि भगवानलाई पुकार्नुभयो, भगवानका गुणहरू बताउनु भयो, भगवानको गान गर्नुभयो। त्यही हो यहाँ पुरस्कार कर्त्री नीलालाई सम्बोधन गर्नुभयो, नीलादेवी आउनुभयो। नीलाको शरणागति गरिसकेपछि अब केवल भगवानलाई उठाउनुहुन्छ। अब प्राप्ति त भगवान, प्राप्य वस्तु त भगवान हो नि, प्राप्य वस्तु भनेको भगवान हो नि, जे भने पनि प्राप्य वस्तु भनेको भगवान नै हो, बुझ्नुभयो नि। आचार्य सर्वस्व हुनुहुन्छ, हामीले आचार्यलाई ईश्वरको रूपमा मान्नुपर्छ, त्यो हो एउटा रहस्य, सर्वोपाय त्यही हो। फेरि पनि प्राप्य वस्तु भनेको नारायण नै हो क्या, प्राप्य वस्तु भनेको लक्ष्मी नारायण नै हुनुहुन्छ, अन्तिम फल भनेको भगवान नै हो, बुझ्नुभयो नि, भगवान नै हो। त्यो कति रहस्य बताउनु भयो, कति कस्तो क्रम बताउँदै जानुहुँदैछ। अब भगवान्सँग पुग्नुभयो, केवल अब त भगवान्सँग मात्रै वार्तालाप गर्नुहुन्छ र अन्तिममा आफूले चाहिएको वस्तु के हो त्यो माग्नुहुन्छ। सक्यो व्रत अनुष्ठान सक्यो, बुझ्नुभयो नि, चाहिएको वस्तु के हो त्यो विज्ञापन गर्नुहुन्छ, सक्यो होइन, भगवत प्राप्ति भइगयो नि।
भगवत प्राप्ति भइगयो नि, हैन? हैन, भगवानले तथास्तु भनिदिइसकेपछि जो चाहिएको हो त्यो माग्नुभयो, तथास्तु भनिदिनु भयो। र माग्नुपर्ने के हो त्यो पनि त बताउनुहुन्छ नि। माग्नुपर्ने के हो, प्रभुसँग इच्छा राख्नुपर्ने विषय के हो त्यो बताउनुहुन्छ। त्यो विज्ञापन गरिसकेपछि भगवान्ले तथास्तु भनिदिनुहुन्छ। त्यहाँभन्दा अगाडि पाउने कुनै चिजै छैन, सकियो, व्रत अनुष्ठान सकियो, हैन? त्यो क्रम कति सुन्दर क्रम छ। अनन्य गतित्वलाई अगाडि बताउनु भयो 21औं गाथामा, त्यसलाई सुदृढ गरेर बताउनु हुँदैछ भगवान्लाई। अङ्गन माया लत्तरसर, अभिमानलाई त्यागेर अर्को गति नदेखेर ती राजाहरूले अर्को गति नदेखेर, कुनै उपाय नदेखेर, गति भनेको उपाय पनि हो, गति भनेको उपाय पनि हो, बुझ्नुभयो नि। उपाय, अर्को कुनै उपाय नदेखेर, अर्को गति नदेखेर भगवान्कै चरणारविन्दमा आउँछन्। भगवानको सिंहासनको तल झुन्ड बनाएर, ग्रुप बनाएर बस्छन् भगवानको कृपाले। विरिन्ची भनेको ब्रह्माजी भगवानको कृपाले ब्रह्मा बन्नुभएको हो, शङ्करजी भगवानको कृपाले शङ्करजी बन्नुभएको हो। देवताहरू जुन जुन पोस्टमा हुनुहुन्छ भगवानको कृपाले भगवानले राख्नु भएको त्यहाँ त्यहाँ तत्तत् स्थानमा तत्तत् पोस्टमा, बुझ्नुभयो नि, तत्तत् पोस्टमा। इन्द्र स्वर्गको राजा बने भगवानको कृपाले, भगवानले राख्नुभयो त्यहाँ त्यसैले है। युग कोटि सहस्राणि विष्णुमाराध्य पद्मभूः पुनस्त्रैलोक्यधातृत्वं प्राप्तवान् इति सुश्रुमा। पद्मभू भनेको ब्रह्माजीले युग कोटि सहस्राणि करोडौँ युगसम्म भगवानको आराधना गर्नुभयो अरे क्या, भगवानको पूजा गर्नुभयो अरे, सकाम भावले गर्नुभयो नि, सकाम भावले मलाई मिलोस्, मलाई ऐश्वर्य मिलोस्, मलाई त्यस्तो उच्च स्थान मिलोस् भन्दै भगवानको आराधना गर्नुभएछ ब्रह्माजीले। अनि ब्रह्माजीले त्यो आराधना गर्नुभयो, अनि त्यो आराधनादेखि प्रसन्न भएर भगवानले ब्रह्माजी बनाइदिनु भयो ब्रह्मालाई। कुनै एउटा जीवले गरेको आराधना, कुनै एउटा जीवले आराधना गर्यो भगवानको, त्यो जीवदेखि भगवान अत्यन्त प्रसन्न भएर त्यो जीवलाई के गरिदिनु भयो, ब्रह्मा पदमा स्थापित गरिदिनु भयो भगवानले, र ब्रह्मा भन्नुभएको हो है। यस्तो हामीले सुनेको हौँ भनेर शास्त्रकारले बताउनुहुन्छ यसरी पुराणमा। देवताहरू यसरी भगवानको कृपाले नै त्यो देवत्वलाई प्राप्त गर्छन्, त्यो देवताको पदमा आस्थित हुन्छन्, स्थित हुन्छन् भने संसारका राजाहरू पनि भगवानको कृपाले नै राजा बनेका हुन्, होइन र? भगवानको कृपाले नै राजा बनेका हुन्, अरू केही पनि होइन। भगवानको कृपा छ त्यहाँ, भगवानको केही न केही दृष्टि छ, त्यसैले तिनीहरू राजा बनेका हुन्। कुरो त्यति नै हो, कुरो त्यति नै हो, बुझ्नुभयो नि? नेताहरू पनि ठुला ठुला नेता जति हुनु छन् नि नेताहरू, ठुला ठुला नेताहरू, यी नेताहरू पनि भगवानको कृपा कटाक्षले, नारायणको कृपा एउटा कटाक्षले नै यिनीहरू बनेका हुन्। चाहे जतिसुकै नास्तिक हुन्, चाहे जतिसुकै नास्तिक हुन् यिनीहरू, त्यही ईश्वरलाई जतिसुकै गाली गर्नेवाला हुन् यिनीहरू, फेरि पनि त्यही ईश्वरको कटाक्षले, त्यही ईश्वरको अलिकति दयाले यिनीहरू त्यो पोस्टमा बसेका छन् है, त्यो पोस्टमा बसेका छन्। त्यही नै सत्य हो। फल भोगिसकेपछि कहाँ जाने हो त्यो त छँदैछ, फल भोगिसकेपछि कहाँ जाने हो त्यो त छँदैछ। अहिले त्यहाँ बसेका छन् त्यो ईश्वरकै कृपा हो, भगवान्कै त्यो अनुग्रह हो, कटाक्ष हो त्यो भगवान्कै। फेरि पनि भगवानको कृपा कटाक्षले ती राजा बनेका हुन् ती राजाहरू, परन्तु तिनीहरूले के गर्छन् अरे भने नि, म नै ईश्वर हुँ भन्छन् अरे क्या, ईश्वर म नै हुँ भन्छन् अरे। ईश्वर होहम अहम भोगी, भगवान्ले भन्नुहुन्न गीतामा, ईश्वर होहम अहम भोगी सिद्धोहम बलवान सुखी। स्वयं भगवान्ले भन्नुहुँदैछ यस्ता हुन्छन् है भनेर। म नै ईश्वर हुँ भन्छ अरे उसले। अनि भगवान्ले त्यत्रो वैभव दिनुभयो, त्यत्रो ऐश्वर्य दिनुभयो, त्यस्तो स्थानमा राख्नुभयो नि भगवान्ले कृपा गरेर। त्यहाँ पुगिसकेपछि उसले के भन्छ, म नै ईश्वर हुँ, म नै सर्वेसर्वा हुँ भन्छ, म नै भोगी हुँ, भोग भोग्नेवाला म नै हुँ, सिद्ध म नै हुँ, बलवान म नै हुँ, त्यो भन्छ। हेर्नु, त्यसले मिथ्या वासुदेव भन्ने थियो, मिथ्या वासुदेव पौण्ड्रक नाम गरेको एउटा राजा थियो है। भगवानले राजा बनाइदिनु भएको उसलाई, राजा त बन्यो, पछि गएर के भन्यो उसले, म नै वासुदेव हुँ, वासुदेव म नै हुँ, म नै कृष्ण हुँ, म नै ईश्वर हुँ। भगवानले दूत पठायो द्वारकामा, भगवान कृष्णलाई दूत पठायो। दूत के भन्दै पठायो, जा गएर भन्नु त्यो कृष्णलाई, त्यो ईश्वर होइन, म हुँ ईश्वर है, वासुदेव कृष्ण म हुँ, ऊ मिथ्या वासुदेव हो, ऊ नक्कली वासुदेव हो, असली म हुँ। गएर भन्नु मेरा शङ्खचक्र तैँले धारण गरेको छस्, त्यो मलाई वापस दे, होइन। त्यस्तो भन्यो। के भयो? नाशै भयो। चक्र छोडिदिनु भने, हत्या, मेरा आयुध छोडिदिनु भनेको थियो, भगवान्ले चक्र छोडिदिनु भयो, समाप्त गरिदिनु भयो भगवान्ले, होइन। त्यो स्थिति हुन्छ यिनीहरूको पनि, सबैको। मै ईश्वर हो भन्ने जति पनि छन् यिनीहरूको त्यही स्थिति हुने हो, होइन। त्यस्ता हुन्छन् हेर्नु। र ती राजाहरू अन्तिममा केही नलागेर, त्यस्ता राजाहरू अन्तिममा केही नलागेर अभिमानलाई त्यागेर भगवानकै शरणमा जान्छन्, भगवानकै शरणागतिलाई स्वीकार गर्छन् अरे त्यस्ता राजाहरूले पनि। पृथ्वीमा त्यस्ता धेरै राजाहरू भए, धेरै राजाहरू भए। अन्तिममा राजपाट छोडेर वनमा गएर भगवानको भजन गर्ने, तपस्या गर्ने त्यस्ता धेरै राजाहरू भए, धेरै राजाहरू वानप्रस्थ लिन्थे, आफ्ना पुत्रलाई राजगद्दी सुम्पेर उत्तराधिकारी बनाएर राज्याभिषेक गरेर आफू वनमा जान्थे राजाहरू। वनमा गएर भगवत चिन्तन गर्थे, आत्मा परमात्माको चिन्तन गर्थे र आफ्नो परम त्यो कल्याणलाई सफल पार्थे, परम कल्याणलाई हासिल गर्थे ती राजाहरूले। प्राय सबै केही अपराधी राजाहरू, दुष्ट राजाहरू भए, भगवान्लाई नै द्वेष गरे, भागवतलाई पनि द्वेष गरे र समाप्तै भए। नत्र भने प्राय सबै राजाहरू, धार्मिक राजाहरू अन्तिममा सबै त्यागेर, अभिमान त्यागेर, राजसी प्रवृत्ति सबै त्यागेर वनमा गएर भगवानको आराधना गर्छन्, भगवानको शरणलाई स्वीकार गर्छन्। ठुला ठुला मन्दिरहरू बनाएका छन् राजाहरूले। दक्षिण भारतमा ठुला ठुला मन्दिरहरू बनाउने ती राजाहरू नै थिए। गोपुरहरू बनाउँछन्, प्राकारहरू बनाउँछन् ती राजाहरूले अभिमानलाई त्यागेर। त्यो देख्न पाइन्छ अहिले पनि। र दिव्य प्रबन्धमा पनि त्यस्तो वर्णन पाइन्छ। परकाल सूरीका दिव्य प्रबन्धहरूमा फल्नु फल्नु राजाले यसरी फल्नु फल्नु गोपुर बनाएको, फल्नु फल्नु दिव्यदेशहरू बनाएको भनेर आफ्नो प्रबन्धमा परकाल सूरीले प्रबन्धमै पनि त्यसरी लेख्नु भएको छ क्या, त्यसरी गाउनु भएको छ। त्यस्ता राजाहरूको गान गरिदिनु भएको छ। हो बाफ्रे, परकाल आलवारले त्यस्ता राजाहरूको गान गरिदिनु भनेको ती राजाहरू कस्तो हुनुहुन्छ होला, कति धन्य हुनुहुन्छ होला। मन्त्रीको गान गर्नुभएको छ। मन्त्रीको कसले थाहा छ? पेरियालवारले, विष्णुचित्त स्वामीजीले मन्त्रीको त्यो पनि तिरुपल्लाण्डोमा सेल्वनम्बी भन्ने हुनुहुन्थ्यो, राजाका मन्त्री हुनुहुन्थ्यो, त्यतिखेरका राजाका मन्त्री हुनुहुन्थ्यो सेल्वनम्बी। उहाँको गान, उहाँको नाम लिनुभएको छ तिरुपल्लाण्डोमा। त्यसरी त्यस्ता राजाहरू आफ्नो अभिमानलाई त्यागेर भगवानको शरणागतिलाई स्वीकार गर्छन्। हे प्रभु, त्यसरी नै हामी पनि आफ्नो अभिमानलाई त्यागेर, स्त्रीत्वको अभिमानलाई त्यागेर, तिनीहरूमा राजामा भएको अभिमान थियो भने हामीमा स्त्रीमा हुने अभिमान छ। हामी पनि स्त्री हौँ, हामी स्त्री हौँ है, हामी नायिका हौँ। नायकले हामीलाई फकाउनुपर्छ, नायकले हामीलाई फकाउनुपर्छ, नायकले नै हामीलाई मराउनुपर्छ भन्ने घमण्डलाई पनि त्यागेर आयौँ हामीहरू, होइन। कथा कति सुन्दर सुन्दर कथाहरू आउँछन्, भक्तहरूले गान गर्छन् नि, होइन। राधा रुठ्नुहुन्छ अरे, राधा रुठ्नुहुन्छ, रुसाउनुहुन्छ, कति घुर्की लगाउनुहुन्छ कन्हैयालाई, कन्हैया आएर कति फकाउनुहुन्छ राधालाई, कति फकाउनुहुन्छ, कति मनाउनुहुन्छ, फेरि पनि रुठिरहन्छन् अरे राधा। प्रेमको लीला क्या। अनि भगवान्ले चरण दबाइदिनुहुन्छ अरे राधाको प्रियाज्यूको चरण दबाइदिनुहुन्छ भगवान्ले, होइन। अनि अन्तिममा प्रसन्न हुनुहुन्छ राधा, यसरी मनाउनुहुन्छ। परन्तु हामीले त्यस्तो अभिमानलाई पनि त्यागेर आयौँ, गोदामाजीले भन्नुहुन्छ क्या, त्यस्तो खालको अभिमानलाई पनि हामीले त्यागेर आयौँ। स्त्रीत्वको अभिमान, नायिकाको अभिमानलाई, होइन, प्रियाको अभिमानलाई पनि हामीले त्यागेर आयौँ। हे प्रभु, त्यागेर आयौँ, हजुरको चरणारविन्दमा आयौँ।
त्यसैले के गर्नु, हामीलाई कृपा गरिदिनु। अब के कृपा गर्नु? केवल कृपा कटाक्ष, केवल कटाक्ष हेरिदिनु भए पुग्छ, बस हेरिदिए पुग्छ। योभन्दा अगाडि त बोलिदिनु भन्नुभएको थिएन, मुख खोल्नु, वाय तिरुवाय, मुख खोल्नु भन्नुभयो, वाणीले हामीले अभय प्रदान गर्नुभयो, गर्नु भन्नुभयो। अब त त्यो पनि भन्नुहुन्न, हेरिदिए पुग्छ हामीलाई, हेरिदिए पुग्छ। परन्तु कन्हैया कसरी हेर्ने अब हामी बताउँछौँ भन्नुहुन्छ, कसरी हेर्ने बताउँछौँ। एकैचोटि हजुरले हेरिदिनु भयो भने, एकैचोटि कटाक्षको त्यो प्रवाह छोडिदिनु भयो भने हामी रहने पनि छैनौँ, हामी रहनै सक्दैनौँ, बगेर हामी जान्छौँ, कहाँ पुग्छौँ पुग्छौँ, हामी हराउँछौँ। त्यो कृपा, त्यो कटाक्षको बाढी क्या, एकैचोटि हेरिदिनु भयो भने हजुरले त्यो कटाक्षको बाढीमा हामी बगेर कहाँ पुग्छौँ पुग्छौँ, हामी त्यो लिनै सक्दैनौँ, त्यसको आनन्द हामी भोग गर्नै सक्दैनौँ, उपभोग गर्नै सक्दैनौँ, उपभोग गर्नै सक्दैनौँ। त्यसैले बिस्तारै बिस्तारै क्रमशः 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 हामीलाई हेरिदिनुहोस् है, क्रमशः क्रमशः हामीलाई कटाक्षपात गर्नुहोस्, ताकि हामी बिस्तारै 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 हजुरको पूर्ण कटाक्षलाई एडप्ट गर्न सक्छौँ, हामी त्यसलाई पुरा हामी लिन सक्छौँ। भगवानको सिधै अगाडि बस्नु हुँदैन कहिले पनि। मन्दिरमा गएर भगवानको सिधै अगाडि, विग्रहको सिधै अगाडि बस्नुहुन्न, उभिनु हुँदैन, बस्नु पनि हुँदैन, उभिनु पनि हुँदैन है। किनभने त्यो कटाक्ष, भगवानको त्यो कटाक्ष, त्यो दृष्टि होइन, त्यो दृष्टिलाई हामीले लिने हामीसँग त्यत्रो शक्ति छैन। एकैचोटिको भगवानको त्यो दृष्टि, पूर्ण दृष्टि छ नि त, त्यो पूर्ण दृष्टिलाई पचाउने हामीसँग त्यो शक्ति छैन, धारण गर्ने शक्ति हामीसँग छैन। त्यसैले साइड साइडमा भएर उभिनुपर्छ। बिस्तारै बिस्तारै भगवान्ले कटाक्ष गर्नुहुन्छ अनि हामी पचाउन सक्छौँ क्या त्यो दृष्टिलाई। अगाडि सिधा त या त हनुमानजी हुनुहुन्छ या त गरुडजी हुनुहुन्छ, उहाँले मात्रै पचाउनुहुन्छ, उहाँले मात्रै धारण गर्न सक्नुहुन्छ, नित्यहरूले मात्रै धारण गर्न सक्नुहुन्छ, भगवान्को नित्यमुक्तले मात्रै धारण गर्न सक्नुहुन्छ भगवान्को पूर्ण कटाक्षलाई, हामीले सक्दैनौँ। त्यसैले भगवान्को सिधा अगाडि उभिन हुँदैन। अनि के भन्नुहुन्छ? अर्धविकसित किङ्किणी वाय चैद। किङ्किणी भनेको घुङ्घुरु हो क्या, घुङ्घुरु, घुङ्घुरु देख्नु भएको छ नि, घुङ्घुरुको मुख हुन्छ, त्यहाँभित्र दाना हुन्छन् होइन। घुङ्घुरुको मुख अलिकति खुलिएको हुन्छ, धेरै खुलिएको हुँदैन, थोरै खुलिएको हुन्छ, थोरै। त्यस्ता नेत्रले हेर्नु भन्नुभयो। एउटा उदाहरण दिनुभयो। अर्को उदाहरण अर्धविकसित कमल जस्तो क्या, त्यो पूर्ण विकसित पनि हुँदैन, पूर्ण खुम्चेको पनि हुँदैन, आधा फक्रेको कमल जस्तै त्यस्ता आँखाले हेर्नु। आहा, पुरै फक्रिएपछि त सिद्धिको नि होइन, पुरै फक्रेपछि सिद्धिको नि, आधा फक्रेको छ भने आहा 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 बनिरहन्छ कि रहँदैन? अब पुरै फक्रिँदा कस्तो होला कस्तो होला भन्ने एउटा क्युरियोसिटी झन् बढिरहन्छ, बढिरहेको हुन्छ नि, त्यही होस्, त्यतै रहोस्। पुरै फक्रेको देखेपछि त बस आनन्द हेरियो, कति सुन्दर छ, बस सिद्धियो। त्यो कौतूहलमै रहिरहोस् क्या, त्यो कौतूहलमै रहिरहोस्, कस्तो आनन्द कस्तो आनन्द, अब कस्तो होला अब कस्तो होला, त्यतिमै रहोस्। त्यसैले अर्धविकसित त्यो कमल जस्तो नेत्रले हेरिदिनु हे प्रभु, किङ्किणी त्यो जस्तो, अथवा चैद तामरै पुपोले, तामरै पुपोले, तामरै भनेको, तामरै पु भनेको कमलको पुष्प, कमलको पुष्प जस्तै हेरिदिनु, अर्धविकसित कमलको पुष्प जस्तै। अनि त्यस पछाडि अर्को उदाहरण दिनुहुन्छ, चन्द्रमा र सूर्य एकैचोटि उदाए जस्तै, तिङ्गणुम आदियतेनुम, चन्द्रमा र सूर्य एकैचोटि उदाए जस्तै अरे। चन्द्रमा र सूर्य एकैचोटि आकाशमा हुँदा के हुन्छ? त्यो कमल न त फक्रिन्छ न त खुम्चिन्छ, त्यस्तो हुन्छ, न त फक्रिन्छ न त खुम्चिन्छ, आधी फक्रेको हुन्छ। कमलको एउटा के स्वभाव हुन्छ भने सूर्यको किरण परेपछि फक्रक्क फक्रिन्छ, बिस्तारै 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 फक्रक्क फक्रिन्छ। चन्द्रमाको किरण परिसकेपछि अथवा सूर्य अस्त भइसकेपछि बिस्तारै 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 खुम्चिन्छ, बन्द हुन्छ। बुझ्नुभयो नि? एउटा कमल। अर्को कमल कस्तो हुन्छ? नीलकमल, रात्रि फुल्ने कमल क्या, त्यो कस्तो हुन्छ? रात्रि साँझ परेपछि त्यो फक्रिन सुरु हुन्छ, चन्द्रमाको प्रकाश परिसकेपछि फक्रक्क फक्रिन्छ। दिउँसो फुल्ने पुरै खुम्चिन्छ, रात्रि फुल्ने फक्रक्क फक्रिन्छ चन्द्रमाको प्रकाश परेपछि। बिहान भइसकेपछि फेरि के हुन्छ? खुम्चिँदै खुम्चिँदै जान्छ, सूर्यको प्रकाश परेपछि छ्याप्पै बन्द हुन्छ त्यो कमल, अरू कमल पुरा फक्रिन्छ।
हो, यसरी अब सूर्य र चन्द्रमा उदय भइसकेपछि के हुन्छ? त्यो कमल के भयो? न त फक्रियो न त खुम्चियो, किनभने आकाशमा सूर्य पनि हुनुहुन्छ, चन्द्रमा पनि हुनुहुन्छ। के गर्ने गर्ने आधा फक्रेर बस्छ त्यो कमल। हो, त्यस्तै नेत्रले हामीलाई कटाक्ष गर्नु हे प्रभु भन्नुभयो। अब यहाँ हेर्नु के भन्नुहुँदैछ भने, हे प्रभु, अर्धविकसित भनेको कस्तो? आधी खुम्चेको, आधी फक्रेको। आधी चाहिँ पुरै बन्द भन्नु पर्यो कि आधी पुरै बन्द, आधी पुरा पुरा खुलेको। हे प्रभु, हाम्रो प्रारब्ध, हाम्रा दोष जे जे छन्, दोषप्रति हजुरले के गर्ने? हाम्रा दोषप्रति हजुरले के गर्ने? हजुरको दृष्टि खुम्चाइदिने, हजुरको त्यो नेत्रकमल खुम्चाइदिने, आधी पुरा खुम्चाइदिने, दोषलाई खुम्चाइदिने पुरै, हैन, दोषलाई पुरा खुम्चाइदिने, नहेर्ने, हाम्रो दोष नहेर्ने प्रभु। यदि केही गुण छ भने, यदि केही हामीसँग गुण यदि छ भने त्यो गुणलाई के गर्ने हजुरले? पुरा फक्रेको नेत्रले हेरिदिने, आधा फक्रेको नेत्रले हेरिदिने भनेको आधालाई हेरिदिने पुरै। आधा भनेको यहाँ पुण्य, हाम्रो पुण्य केही छ भने, हामीसँग केही गुण छन् भने ती गुणलाई फक्रक्क फक्रेको नेत्रले हेरिदिने, दोष छन् भने छ्याप्पै बन्द गरिदिने नेत्र। भक्तवत्सल भगवानको आदि फक्रेको कमल भनेको त्यो हो। हे प्रभु, यदि त्यसरी हेरिदिनु भयो भने हे प्रभु, एङ्गल मेल नक्कुदिएल, त्यसरी कटाक्ष गरिदिनु भयो भने त्यस्तो कटाक्षले हामीले हेर्नुहुन्न ल, हेर्नुहुन्न र प्रभु? त्यस्ता राता राता नयनले, आँखाले हामीलाई हेरिदिनुहुन्न र? हेरिदिनुहोस् भनेको हजुरले हेरिदिनु, हामीले हेरेर हुँदैन प्रभु, हामीले हेरेर हुँदैन, हामीले दर्शन गरेर हुँदैन, हजुरले हेरिदिनु पर्यो। हामीले दर्शन गरेर मात्रै पुगेन, हजुरले हेरिदिनु पर्यो। हामीले दर्शन गरेर त त्यसको आनन्द हामीले लिने हो नि त, हामी त्यसको लागि आएका होइनौँ। हामीले दर्शन गऱ्यौँ, दर्शन गरेर परम आनन्द प्राप्त भयो हामीलाई। यति सुन्दर रूप हजुरको, यस्तो दिव्य रूप हजुरको, हैन, यस्तो छटा हजुरको, त्यो देखेर हामी आनन्दित भयौँ, परन्तु त्यसको लागि हामी आएको होइन। आनन्दित भयौँ परन्तु त्यसको लागि हामी आएको होइन, हाम्रो लक्ष्य त्यो होइन। हजुरले हामीलाई हेरिदिनु पर्यो अनि हजुर अत्यन्तै आनन्दित हुनु पर्यो, हजुर गदगद हुनु पर्यो हामीलाई देखेर। हामीले त्यो चाहेको हो, त्यसैले हेरिदिनु प्रभु हामीलाई। हाम्रो प्रयत्न हामीले चाहेको होइन, हजुरको प्रयत्न हुनु पर्यो, हजुरको प्रयत्न हुनु पर्यो, हजुरको प्रयत्न, हजुरले हेरिदिनु पर्छ हामीलाई। के हेरिदिनुहुन्न र? यदि त्यसरी हेरिदिनु भयो भने एङ्गल मेल सापम इडिन्देलो रेम्बाबाय, त्यसरी हेरिदिनु भयो भने हाम्रो श्राप नष्ट हुनेछ। श्राप, अब यहाँ श्राप भनेको के हो र कसले दियो त्यो श्राप? गोपीहरूलाई। गोपीहरूमा भएको त्यो श्राप के हो र कसले दिएको त्यो श्राप? कहिले लाग्यो त्यो श्राप गोपीहरूलाई? है, यहाँ कुनै श्राप होइन। यहाँ श्राप भनेको गोपीलाई कसैले श्राप दिएको पनि होइन, कहीँ श्राप लागेको पनि होइन। के भन्न खोज्नुहुन्छ भने श्राप भनेको आफ्नो कर्म नै हो, आफ्नो कर्म नै श्राप हो, होइन? त्यो कर्म नै व्यवधान बनेर आउँछ, त्यो कर्म नै अडचन बनेर आउँछ। त्यो कर्मले भगवान्लाई दर्शन गर्न दिँदैन, भगवान्लाई भेट्न दिँदैन, त्यो नै के हो? श्राप हो। हाम्रो पनि श्राप त्यही हो, हामीलाई पनि श्राप लागेको छ। कस्तो श्राप? कर्मको श्राप, आफ्नै कर्मको श्राप, आफ्नै त्यो प्रारब्धको श्राप लागेको छ। त्यो भोग्नै पर्छ क्या, नभोगी हुँदैन। त्यो श्राप पखाल्नको लागि भोग्नुपर्छ, हैन? गोदामाजीको अनुसार भगवानको कटाक्ष चाहिन्छ त्यो श्राप पखाल्नको लागि। गोदामाजीको माने भगवानको कटाक्षले मात्रै त्यो श्राप मेटिन्छ, अरू कुनै पद्धतिले मेटिँदैन त्यो श्राप। कर्म गरेर भोगेर मेट्छु भनेर त त्यो अनन्तकालसम्म नसोचे हुन्छ। अनन्त अनन्तकालसम्म भोगेर पनि त्यो कर्म सकिँदैन, कर्म भोगेर सकिँदैन। भगवान्ले कृपा गर्नुहुन्छ अनि मात्रै त्यो सकिन्छ। बुझ्नुभयो नि? हामीले कर्म, सञ्चित कर्म यति थुपारेर राखेका छौँ, सञ्चित कर्म है, सञ्चित कर्म थुपारेर राखेका छौँ अनादिकालदेखि, धेरै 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 धेरै, कति हो कति त्यो ढिकुटी क्या, त्यो भकारी खानालाई राखेको भकारी, धानको भकारी, चामलको भकारी, त्यो कहिले पनि खाएर सकिँदैन। आहा, खाँदै गयो थपिँदै जान्छ, खाँदै गयो थपिँदै जान्छ, खाँदै गयो थपिँदै जान्छ, त्यो कहिले रितिँदैन। हेर्नु, कहिले रितिँदैन। कर्म भोगेर कहिले पनि सक्दैन जीवात्माले, कहिले पनि सक्दैन। जब कर्म सकिँदैन तबसम्म मोक्ष हुँदैन। कम्ती गम्भीर छ विषय सम्झिने हो भने, सामान्य छ भनेको। कर्म नसकिकन मोक्ष हुँदैन, कर्म कहिले पनि सकिँदैन। कसरी मोक्ष होला त? अब मान्छे कहाँ छ क्या, कुन दुनियाँमा छ, कुन स्वप्नमा छ मान्छेहरू? सोच्ने हो भने कर्म गर्ने, कर्म राम्रो कर्म गरेर मोक्ष हुने, ज्ञानी भएर मोक्ष हुने, ज्ञान प्राप्त गरेर मोक्ष हुने, ध्यान गरेर मोक्ष हुने, के के छ के के ध्यानका विधि सिकाउँछन्, के के हो के के ध्यान गरेर मोक्ष हुने अरे, मोक्ष हुने, मुक्ति अरे, मुक्ति पाउने, मुक्तिको अवधारणा पनि के के छ के के क्या के के छ के के मुक्तिको अवधारणा है। ध्यान गर्ने अरे, ध्यान गराउँछन्, के के गरेर ध्यान गराउँछन्, ध्यान गरेर मुक्ति पाउने, मोक्ष पाउने अरे, मुक्ति पाउने अरे। बुझ्नुभयो नि? यी सब के हुन् त भन्दा एउटा भ्रम मात्रै हो। यी सबै भ्रम हुन् क्या, भ्रम, केवल भ्रम हो। कर्म सकिनुपर्छ मोक्ष हुनको लागि, एउटी पनि लेस रहनु हुँदैन, यति पनि लेस, यति पनि थोरैभन्दा थोरै कर्म, पाप पुण्य दुवै कर्म क्या, शुभ र अशुभ दुवै कर्म रहनै हुँदैन, बिल्कुलै रहनु हुँदैन। अनि मात्रै साम्यतालाई प्राप्त गर्छ, साम्यतालाई, अनि मात्रै मोक्ष हो, त्यो नि मोक्ष हो। कर्म सकेपछि त्यो मोक्ष भइगयो क्या, कुनै अर्को केही गर्नै परेन। कर्म सकियो, मोक्ष, मोक्ष त्यस पछाडि के छ त? मोक्ष छ। त्यो कर्म सकिँदै सकिँदैन केही गरे पनि, कसरी मोक्ष हुन्छ भन्दा हेर्नु, कर्म कतिखेर सकिन्छ भन्नु होला भने नि त्यो कर्म, त्यो आफूले राखेको भकारी, कहिल्यै नसकिने भकारी कहिले सकिन्छ भन्दा जुन दिन हामी भगवत शरणागति गर्छौँ आचार्यद्वारा जुन दिन हामी भगवानको शरणागति गर्छौँ, भगवानसँगको सम्बन्धलाई कबुल गर्छौँ, जुन दिन हामी कबुल गर्छौँ, आचार्यको चरणसम्म जुन दिन हामी पुग्छौँ, त्यो दिनै त्यो भकारी डढेर खरानी हुन्छ। भक्तवत्सल भगवानको त्यो भकारी त्यो राखेको छ नि, त्यो सञ्चित कर्म, त्यो चाहिँ डढेर खरानी हुन्छ। ल सकियो, अब त्यो भोग्नु पर्दैन। डढेर खरानी भइसकेपछि के खानु, खानु परेन नि त, खानै परेन, सिद्धियो कि त्यो सिद्धिको नि, सिद्धियो, त्यो भोग्नु परेन, ढुक्क भयो। अब के रह्यो त भन्दा अब एउटा क्रियमाण भन्ने रह्यो क्या। क्रियमाण भनेको कहाँ त्यो गर्दै गरेको त्यहाँसम्म, त्यो जीवनसम्म, त्यो उसको शरीर थियो मानव शरीर, मानव शरीरले नै भगवत शरणागति गर्ने हो होइन। त्यो उसको जन्मसम्म गरेका, अनादिकालदेखि त्यो जन्मसम्म गरेका कर्म सकिए। बाफरे, त्यो सानो हो, त्यो सानो उपलब्धि हो त्यो भनेको। कहिले नसकिने र केही गर्दा पनि कुनै उपायले नसकिने त्यो कर्म, त्यो सञ्चित कर्म, त्यो सक्यो क्या, त्यो जन्मसम्मको सक्यो। अब त्यो जन्मले गर्दै गरेका कर्महरू हुन्छन् नि, गर्दै गरेका कर्महरू, ती कर्महरू के हुन्छन् त भन्दा ती कर्महरू भगवानको कृपाले नाश हुन्छन्। भगवानले कृपा गरेर नाश गरिदिनुहुन्छ, अरू कुनै उपाय छैन नि फेरि त्यसलाई नाश गर्ने पनि अरू कुनै उपाय छैन, कुनै उपाय छैन त्यसलाई नाश गर्ने पनि। त्यो कर्म सकियो, क्रियमाण पनि सकियो, भगवानले कृपा गर्नुहुन्छ अरे बस सकियो। अब एउटा रहेको छ कर्म जसलाई भन्छन् प्रारब्ध। त्यो भनेको त्यो शरीरले भोग्ने गर्दै गरेको कर्म छ पाप पुण्य, त्यसलाई क्रियमाण भनिन्छ। उता भकारीमा राखेको सकिगयो, अब त्यहाँ थन्किँदैन, फेरि थन्किँदैन त्यहाँ। अब गर्दै गरेको चाहिँ के हुन्छ त भन्दा गर्दै गरेको त्यो पाप पुण्य हुन्छ नि त। कर्म गर्दाखेरि संसारमा बस्नुन्जेल कर्म गर्नुपर्छ, कर्म गर्दाखेरि पाप र पुण्य हुन्छ। त्यो पाप र पुण्य के हुन्छ त भन्दा पाप र पुण्य, त्यो गर्दै गरेको पाप र पुण्य भगवान्ले कृपा गरेर त्यसलाई निस्तेज बनाइदिनुहुन्छ, नउम्रिने बनाइदिनुहुन्छ क्या, चामल बनाइदिनुहुन्छ, त्यसलाई चामल बनाइदिनुहुन्छ। धान हुँदा पो उम्रिन्थ्यो त, चामल बनाइदिनु भयो, अब उम्रेन, त्यो उम्रेन, सक्यो है। अब एउटा रहेको छ प्रारब्ध, त्यो के हो भन्दा त्यो शरीरले भोग्नुपर्ने। अब अन्तिमसम्म, अन्तिम श्वाससम्म होइन, जुन समयमा उसले श्वास फेर्न बिर्सिन्छ, जुन समयमा, जुन दिन जुन समय उसले सास फेर्न बिर्सिन्छ नि, त्यति बेरसम्म भोग्नुपर्ने प्रारब्ध कति छ त्यति चाहिँ उसले भोग्नुपर्छ। उसले पनि केही गर्नु पर्यो नि, आफूले पनि होइन, केही जिम्मेवारी त वहन गर्नु पर्यो नि उसले पनि, त्यति चाहिँ उसले भोग्नु पर्यो बस। त्यति भोगिसकेपछि उसको सिद्धियो क्या, सिद्धियो, सिद्धियो, मोक्ष सिद्धियो। त्यो पनि के गर्नुहुन्छ अरे, त्यहाँ पनि भगवान्ले लुज बनाइदिनुहुन्छ अरे हो, त्यहाँ पनि भगवान्ले लुज गरिदिनुहुन्छ अरे, के के गरेर हुन्छ, कता कता मिलाएर हुन्छ, कहाँ कहाँ मिलाएर हुन्छ, त्यसलाई पनि लुज गरिदिनुहुन्छ अरे। कति कृपा गरेको छ भगवान्ले, हेर्नु। बस यो नै श्राप हो। गोपिनीहरू भन्नुहुन्छ नि, यो नै श्राप हाम्रो प्रारब्ध छ प्रभु, यो शरीरले भोग्ने प्रारब्ध छ। त्यो प्रारब्ध जबसम्म रहन्छ तबसम्म अनेक अनेक व्यवधानहरू आउँछन्, हजुरको दर्शन गर्न हामी सक्दैनौँ। यो नै हाम्रो लागि के हो, सबभन्दा ठुलो श्राप हो। हाम्रो श्राप त्यही हो, बुझ्नुभयो नि। हाम्रो श्राप भनेको, वैष्णवको श्राप भनेको त्यो प्रारब्ध कर्म नै हो। अरू त सकिएको छ, प्रारब्ध कर्म हो, त्यति आफूले भोग्नुपर्छ, त्यो नै श्राप हो। त्यो श्राप पनि नाश हुन्छ कतिखेर, भगवान्ले कटाक्ष गरिदिएपछि अथवा आचार्यले अनुग्रह गरिसके पछाडि, होइन, कर्म सकिन्छन्, श्राप मुक्त हुन्छ, श्राप मुक्त। अब हेर्नु, आफूलाई पवित्र भएको ठान्नुहुन्छ सबरीले, सबरीलाई आफू पवित्र भएको ठान्नुहुन्छ, पवित्र भए भन्नुहुन्छ, पवित्र भए। चरोपानिष्ठ सबरी, सबरीले जीवनभर मतङ्ग ऋषिलाई नै ईश्वर मान्नुभयो, ईश्वर ठान्नुभयो। आफ्ना आचार्यलाई नै सर्वस्व ईश्वर ठान्नुभयो, आफ्नो आचार्यलाई, मतङ्ग ऋषिलाई। आचार्यले भन्नुभयो, मेरो जाने बेला भयो सबरी, म जाँदैछु, तिमी यहीँ बस है यही आश्रममा, पम्पा सरोवरको आश्रममा, सबरीको आश्रममा, मतङ्ग ऋषिको आश्रममा तिमी यहीँ बस्नु, मेरो जाने बेला भयो, म जान्छु, यहीँ बस ल, केही वर्ष तिमीले यहाँ बस्नुपर्छ, यहाँ राम आउनेछन्, रामको आगमन हुन्छ। राम भनेको भगवान हो, सबै बताउनु भयो, राम भनेको भगवान हो, भगवान रामको आगमन हुन्छ यहाँ यो आश्रममा, यहाँ बस्दै गर्नु, रामको दर्शन गर्नु अनि म समक्ष आउनु भन्नुभएको थियो। रामको दर्शन गर्नु अनि तिमी म समक्ष आउनेछौ भन्नुभएको थियो सब माने मतङ्ग ऋषिले। यति भनेर जानुभयो, मतङ्ग ऋषि जानुभयो, भगवत धाम जानुभयो। अब हेर्नु, पर्खेर बस्नुभयो सबरीले त्यो आश्रममा, त्यही आश्रममा पर्खेर बस्नुभयो, रामको बाटो हेरेर बस्नुभयो। 13 वर्ष पछाडि राम आउनुभएछ त्यहाँ। 13 वर्ष पछाडि राम आउनुभयो। 13 वर्षसम्म बाटो हेरेर बस्नुभयो। त्यो आश्रममा के गरेर बस्नुभयो सबरीले? बाटो हेरेर बस्नुभयो। कसको बाटो? भगवान रामको बाटो हेरेर बस्नुभयो। भगवान रामको दर्शन गरौँला भनेर होइन, भगवान राम आउनुहुन्छ, भगवान आउनुहुँदैछ, ईश्वर भगवान राम आउनुहुँदैछ, रामको म दर्शन गर्नेछु, रामको दर्शन गर्नेछु, राम कहिले आउनुहुन्छ नि, म राम कहिले आउनुहुन्छ मेरा राम भन्दै उत्कण्ठाले बस्नुभएको होइन त सबरी। बुझ्नुभयो नि? कहिले कतिखेर राम आउनुहुन्छ र त्यो रामको त्यो ईश्वरको दर्शन गरौँला भन्ने उत्कण्ठाले पर्खेर बस्नुभएको होइन। सबरी किन पर्खिनुभयो? कुन चाहिँ उत्कण्ठा थियो सबरीमा? मेरा आचार्यले भन्नुभएको छ राम आउनुहुन्छ भनेर, अनि रामको दर्शन गरिसकेपछि म मेरो आचार्य समक्ष जान्छु होइन, त्यो उत्कण्ठा छ, त्यो उत्कण्ठा छ। आचार्यको वाणी कहिले पुरा हुन्छ त्यो उत्कण्ठा छ। त्यो उत्कण्ठाले बस्नुभएको सबरी त्यो आश्रममा पर्खेर बस्नुभएको। राम आउनुभयो, आहा, 13 वर्ष पछाडि राम आउनुभयो, रामको दर्शन गर्नुहुन्छ, स्वागत सत्कार गर्नुहुन्छ। आचार्यले भनेको छ क्या, सत्कार गर्नु रामको भनेर, अनि गर्नुहुँदैछ, रामको सत्कार गर्नुभयो, दर्शन गर्नुभयो। अब के भन्नुहुन्छ? प्रभु हजुरले मलाई हेरिदिनु भयो, मैले हजुरलाई हेरेँ होइन क्या, हजुरले मलाई हेरिदिनु भयो, हजुरको दृष्टिद्वारा म पवित्र भएँ, हजुरले मलाई हेरिदिनु भयो, हजुरको दृष्टिद्वारा म पवित्र भएँ, अब म जान्छु प्रभु, म जान्छु भन्नुहुन्छ। भगवान् छक्क पर्नुहुन्छ, कहाँ जान्छौ तिमी? म स्वयं आएँ यहाँ, सारा जगत मेरो पछि लाग्छ, रामको पछि लाग्छ, राम राम भन्दै हिँड्छ, रामको पछि लाग्छ, म स्वयं राम तिमीलाई खोज्दै खोज्दै म यहाँ आएँ, तिमी चाहिँ कहाँ जान्छौ? सबरीले भन्नुहुन्छ, प्रभु म पवित्र भइहालेँ हजुरको दृष्टिद्वारा, तर जान त म अन्यत्रै जान्छु प्रभु, जाने बेला भयो, मेरो जाने बेला भयो, म जान्छु। कहाँ जान्छु? जहाँ मेरा आचार्य हुनुहुन्छ म त्यहीँ जान्छु, जहाँ मेरा आचार्यका चरणारविन्द छन् म त्यहीँ जान्छु, मेरा गुरु जहाँ जानुभएको छ म त्यहीँ जान्छु, परन्तु म पवित्र भएँ, आज हजुरले मलाई हेरिदिनु भयो। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यानहं पर्यचारिषम्। हजुरका अत्यन्त सौम्य दृष्टिद्वारा, सौम्य नयनद्वारा, त्यो दृष्टिद्वारा म पवित्र भएँ आज। अब म जान्छु। जुन चरणारविन्दको मैले जीवनभर सेवा गरेँ तिनै चरणारविन्दको सेवा गर्नको लागि म जान्छु राम भन्नुभयो। आचार्य समक्ष जान्छु राम भन्नुभयो र गइ पनि हाल्नुभयो, तुरुन्तै त्यही नै गइहाल्नुभयो। भगवान राम सबरीलाई नै खोज्दै जानुभएको थियो क्या। त्यस्तै सबरीको दर्शन गर्न जानुभएको थियो भगवान राम। त्यस्तै आचार्यनिष्ठ गुरुभक्तिनी सबरीको दर्शन गर्न भगवान राम जानुभयो पम्पा सरोवरमा, खोज्दै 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 खोज्दै। अरू सब बहाना थिए हेर्नुहोस्, सीता हरण गरेर सीतालाई खोज्न जानु, सीता आफै जानुभएको, हरण कसैले गरे होइन। सीतालाई हरण गर्ने कसैको हिम्मत हुन्छ? त्यो राक्षसको हिम्मत हुन्छ? सीता आफै जानुभएको, आफै हाम फाल्नु भएको त्यो लङ्कामा उद्धार गर्नको लागि। कति छन् त्यहाँ उद्धार गर्ने, तिनीहरूको उद्धार गर्नको लागि सीता आफै हाम फाल्नु भएको। अरू सबै बहाना, सीतालाई खोज्दै जानु, रावणलाई समाप्त गर्नु, युद्ध गर्नु, यी सब अरू बहाना हुन्। राम जानुभएको थियो किन? सबरीलाई भेट्नको लागि। सबरीलाई भेट्नको लागि जानुभयो, सबरीको दर्शन गर्नको लागि जानुभएको राम दक्षिणतिर उहाँ पुग्नुभयो। अरू पनि काम गरौँ न त भनेर अनि त्यो राक्षसलाई मार्ने, युद्ध गर्ने काम अरू पनि अनि गर्नुभएको। सबरीले त्यसो भन्नुभयो। त्यही भन्नुहुन्छ यहाँ गोदामाजी, हे प्रभु अर्धविकसित नेत्रले हेरिदिनुहोस्, हामी पवित्र हुनेछौँ, हामी पवित्र हुनेछौँ। अब हेर्नु, महाभारतमा आउँछ एउटा सुन्दर प्रसङ्ग। विदुरजी आउनुभयो, विदुर अनि भगवान आउनुभयो, विदुरको घरमा आउनुभयो। भगवान विदुरको घरमा आउनुभयो, दूत बनेर आउनुभएको थियो क्या। हस्तिनापुरमा दूत बनेर आउनुभयो, पाण्डवको दूत बनेर आउनुभयो भगवान। कहाँ बस्ने, बास कहाँ बस्ने, कहाँ विश्राम गर्ने सोच्नुभयो भगवानले। कहीँ पनि बस्न इच्छा भएन भगवानलाई, आफ्नो घरै कहीँ रहेन रहेछ, आफ्नो घरै कहीँ रहेन रहेछ, कहीँ बस्ने इच्छा भएन। अनि विदुरको घरमा जानुभयो, त्यहाँ बास बस्नुभयो। कसरी थाहा छ? सोध्दै आउनुभएछ क्या, यो कसको घर हो भन्नुभयो। कसको घर हो? दुर्योधनको भन्ने आवाज आयो भित्रबाट, होइन? त्यहाँ पनि बस्नु भएन, अगाडि बढ्नुभयो। कसको घर हो यो? भीष्मको भन्ने आवाज आयो, त्यहाँ पनि बस्नु भएन। अब सबै अरूका घरै छन्, कहाँ बस्नु? अर्का घरमा हो, दुर्योधनको घर रे, उता के अरे भीष्मको घर अरे। अझै अगाडि जानुभयो, कसको घर हो? द्रोणाचार्यको। यो पनि आफ्नो घर रहेन रहेछ, कहाँ बस्ने? अझै जानुभयो कृपाचार्यको, होइन? अनि धेरै टाढा जानुभयो, एउटा झुपडी रहेछ, त्यो झुपडीमा गएर सोध्नुभयो, बाहिरबाट आवाज आउनुभयो, कसको घर हो? भित्रबाट विदुरानीको आवाज आयो, प्रभु यो हजुरको घर हो। ला, बल्ल आफ्नो घरमा आएछु। त्यहीँभित्र त्यहीँ प्रवेश गर्नुभयो, त्यहीँ बस्नुभयो, बास बस्नुभयो, होइन? अनि विदुरानीले त्यो केराका छिल्का खुवाएको त्यो आदि आदि प्रसङ्ग आउँछ नि, त्यतिखेरै हो। त्यहाँ बस्नुभयो, त्यहीँ भोजन गर्नुभयो। भोजन गर्नुभयो, भोलिपल्ट सभामा जानुभयो, दूत बनेर आउनुभएको छ, सभामा जानुभयो। सभामा जाँदाखेरि दुर्योधनले सोधेछ क्या, दुर्योधनले सोधेछ, हे पुण्डरीकाक्ष, कृष्णलाई भने गाली गर्दै सोधेको उनले, गाली गर्दै सोधेको, हे पुण्डरीकाक्ष, त्यो शूद्रको घरमा दासीपुत्र त्यो शूद्र घरमा खानुपर्ने थियो तपाईँलाई, हजुरलाई, हामीसँग के कमी थियो? हामीसँग के कमी थियो? 84 व्यञ्जन हामीले तयार पारेका थियौँ, हजुरका लागि, त्यहाँ जानुभयो, किन त्यहाँ खानुभयो तपाईँले भनेर सोधेछ, आक्षेप लगाउँदै सोधेछ दुर्योधनले। के भन्दै सोधेछ? भीष्म द्रोणावतिक्रम्य मां चैव मधुसूदन किमर्थं पुण्डरीकाक्ष भुक्तं वृषल भोजनम। भुक्तं वृषल भोजनम, वृषल भोजनम भनेको शूद्रको घरमा तिमीले किन खायो कृष्ण, किन खायो त्यो शूद्रको घरमा? अरे भीष्म जस्तो ज्ञानीलाई छोडेर है, म जस्तो ऐश्वर्यशालीलाई छोडेर, द्रोणाचार्य जस्तो ब्राह्मण गुरु आचार्यलाई छोडेर शूद्र घरमा जानुपर्ने थियो, विदुर घरमा गएर खानुपर्ने थियो, किन खानुभयो, किन खायो भनेर सोधेछ। भगवान्ले भन्नुभएको छ अत्यन्त पवित्र भोजन खाएको मैले, त्यसैले मैले त्यहाँ गएर खाएँ। अत्यन्त पवित्र भोजन खानु थियो मलाई, त्यसैले म त्यहाँ गएर मैले भोजन गरेँ, पवित्र भोजन मैले भोजन गरेको त्यहाँ गएर। आउँछ विदुरान्नानि बुभुजे सुचिनी गुणवन्ती छ। भगवान्ले विदुरको अन्नलाई खानुभयो अरे, सुचिनी भनेको अत्यन्त पवित्र, गुणवन्ती भनेको गुणै गुणले युक्त त्यो भोजन खानुभयो अरे क्या भगवान्ले विदुरको घरमा गएर। पवित्र भोजन गर्नको लागि म त्यहाँ गएको, पवित्र भोजन त्यहाँ हामी चाहिँ के अपवित्र बनाउँथ्यौँ आदि आदि के के भन्यो होला उसले, होइन। अनि भगवान्ले के भन्नुभएछ भने तिमीले आफै नै कसरी पवित्र भयो त्यसको भोजन चाहिँ, त्यसको भोजन चाहिँ कसरी पवित्र भयो? विदुर पवित्र छन् त्यसैले पवित्र भयो भोजन। विदुर कसरी पवित्र छन्? उसैले आफै भन्दैछ, उसैले उत्तर दियो, दुर्योधनले आफै उत्तर दिइरहेछ क्या त्यहाँनिर। किमर्थम पुण्डरीकाक्ष, हे पुण्डरीकाक्ष भनेर सम्बोधन गर्यो उसले। पुण्डरीकाक्ष, पुण्डरीकाक्ष भनेको कमल नयन, कमल नयन, कमल जस्ता नेत्र गरेका है। उत्तर तिमीले नि दिइसकेका छौ नि त भन्नुहुन्छ भगवान्ले। कसरी? पुण्डरीकाक्ष भनेर मलाई बोलायो, हो मेरा यिनै पुण्डरीकाक्षले, यिनै नयनले, नयनको कृपा कटाक्षले विदुर पवित्र छन् र उनका सबै चिज पवित्र छन्। विदुर र विदुरका सबै चिज पवित्र छन्। विदुरको अन्न पनि त्यसै यिनै पुण्डरीकाक्ष, मेरै पुण्डरीकाक्षले पवित्र छ त्यो अन्न, त्यसैले मैले पवित्र अन्न भोजन गरेँ भन्ने उत्तर भगवान्ले दिनुभयो। माने उसैले आफै त्यो पुण्डरीकाक्ष भनेर आफै उत्तर पनि उसैले बोल्यो। यसरी अत्यन्तै पवित्र भोजन, दृष्टिले पवित्र भएको भोजन गर्नुभयो भगवान्ले, विदुरको अन्न, विदुरको भोजन, हैन। अब यहाँ दृष्टिले नै श्राप मुक्त हुनु भनेको यही हो, दोष निवृत्ति हुनु। भगवानको दृष्टिले कुनै दोषै रहँदैन, कुनै दोषै रहँदैन। दोष नभएपछि सिद्धियो क्या, त्यो प्रारब्धै सिद्धियो, अनि श्राप नै सिद्धियो। श्राप कहाँ रह्यो? श्राप रहेन। यो अत्यन्तै सुन्दर, अति नै दिव्य यो रस हामीले श्रवण गऱ्यौँ है। अब यहाँ केही स्वापदेश बताउनुहुन्छ आज, आचार्य हुनुहुन्छ त्यस्तो है। समस्त राजाहरू, पृथ्वीका राजाहरू आफ्नो अभिमानलाई त्यागेर भगवानको शरणमा जान्छन् अरे। यो पृथ्वी भनेको यो शरीर नै हो, यो हाम्रो पञ्चमहाभूतले बनेको शरीर नै पृथ्वी हो। त्यहाँभित्र बस्ने जुन चैतन्य छ, आत्मा, जीवात्मा, त्यो नै के हो? त्यहाँको राजा हो, त्यहाँको राजा हो। यो शरीर अत्यन्त सुन्दर छ अरे, विचित्र विचित्र छ यो सुन्दर शरीर। सुन्दर छ भनेको यहाँ विचित्र छ यो शरीर, हैन? कसरी रचना गरिएको छ शरीरलाई, इन्द्रियहरू, ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू कति कसरी कार्य गर्छन्, हैन? एकदम सुन्दर छ यो जमिन, यो पृथ्वी, यो पृथ्वी। यहाँभित्र बस्ने जीवात्मा त्यो नै के हो? राजा हो। अनि अब यसले के गर्छ? यो पृथ्वीको राजा हुँ भन्ने ठान्छ, यो शरीर नै सर्वस्व भन्ने ठान्छ। अन्तिममा केही नलागेर हारेर यो शरीर केही होइन रहेछ, आत्मतत्व नै सर्वस्व रहेछ भनेर परमात्माको सन्निधिमा जान्छ, भगवानको सन्निधिमा जान्छ। आचार्यद्वारा नै भगवत शरणागति हुन्छ। त्यसैले समस्त त्यो घमण्डलाई, समस्त त्यो अहमलाई त्यागेर, त्यसमा पनि अझै सोहम सोहम भन्ने त्यो भावलाई त्यागेर दासोहम भनेर शरणागति प्रपत्तिलाई स्वीकारेर रामानुज स्वामीजीको सम्बन्धलाई स्वीकार्छ। भक्तवत्सल भगवानको रामानुज स्वामीजीको सम्बन्धलाई स्वीकार्छ उसले। रामानुज स्वामीजीको चेलो भन्छ, ऊ शिष्य भन्छ रामानुज स्वामीजीको। अनि किनभने सत्सङ्गात भव निस्पृह गुरुमुखात, गुरु आचार्यको मुखारविन्दले नै के हुन्छ? संसार निष्प्रिय हुन्छ, भव निष्प्रिय हुन्छ, संसार निष्प्रिय हुन्छ, संसारबाट निष्प्रिय हुन्छ, संसार निवृत्ति हुन्छ, हैन? यही नै हो आचार्यको चरणारविन्दमा जानु अथवा भगवानको चरणारविन्दमा जानु भनेको त्यही नै हो। अर्धविकसित नेत्रले हेर्नु भन्नुभयो, तामरे पुपोले भनेर, सही र तामरे पुपोले भनेर। त्यो भनेको आचार्यसँग प्रार्थना गर्नुहुन्छ शिष्य, हे प्रभु हजुरले हामीलाई रहस्यार्थ बिस्तारै बिस्तारै दिनुहोला, पूर्ण रूपले खोलिदिनु भयो भने हामी केही पनि बुझ्दैनौँ, हामीले धारण गर्न सक्दैनौँ, हाम्रो मेधाले धारण गर्न सक्दैन। त्यसैले थोरै थोरै गर्दै अर्धविकसित कमल जस्तै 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 हामीलाई दिनु, त्यो रहस्यार्थ बताउनु भन्नुभएको हो। अनि चन्द्रमा र सूर्य एकैपल्ट उदाय जस्तो भनेको आचार्यको मुख कमल कस्ता हुन्छन्, कस्तो हुन्छ आचार्यको मुख कमल, आचार्यका नेत्र सूर्य र चन्द्रमा जस्तै अरे। कसरी वाद ग्रन्थ प्रवचन गर्दाखेरि, शास्त्रार्थ गर्दाखेरि भगवान माने आचार्य सूर्य जस्तो हुनुहुन्छ। आचार्यको मुखारविन्द नेत्र सूर्य जस्तो कि अत्यन्त सन्तप्त बनाउने, तपाउनेवाला हुन्छ आचार्यको। रहस्य ग्रन्थहरूको प्रवचन गर्दाखेरि तिरुप्पावै अनि अन्य अन्य रहस्य ग्रन्थहरू, मन्त्रार्थको प्रवचन है, तत्त्वत्रयको प्रवचन, श्रीवचन भूषणको प्रवचन, अर्चिरादि मार्गको प्रवचन, यस्ता रहस्य ग्रन्थको प्रवचन गर्दाखेरि कस्तो हुन्छ आचार्यको मुखारविन्द? अत्यन्त सौम्य चन्द्रमा जस्तो हुन्छ, सौम्य हुन्छ, चन्द्रमाको जस्तो हुन्छ। त्यसैले चन्द्रमा र सूर्य जस्तो भन्नुको तात्पर्य त्यो हो, हैन? अब हेर्नु, हामीलाई श्रापबाट मुक्त गरिदिनु भनेको, श्राप भनेको के हो त? श्राप भनेको अहिलेसम्म आचार्य नभेटिनु, अहिलेसम्म आचार्यसँगको मिलन हुन नपाउनु, त्यो नै के हो? उपदेश श्रवण गर्न नपाउनु, त्यो नै के हो? श्राप हो। त्यहाँभन्दा ठुलो श्राप के हुन्छ? त्यहाँभन्दा ठुलो श्राप के हुन्छ? गोपिनीहरूले भगवान्लाई हेर्नुहुन्थ्यो, हेरिरहनुहुन्थ्यो, हेरिरहनुहुन्थ्यो, हेरिरहनुहुन्थ्यो। हेर्न पाएको बेला यसरी हेर्नुहुन्थ्यो, यसरी हेर्नुहुन्थ्यो, त्यहाँ फेरि आँखा झिम्काउनु पर्थ्यो क्या, आँखा झिम्काउनु पर्थ्यो। त्यो सिस्टम ब्रह्माजीले राखेको, त्यो सिस्टम आँखा झिम्काउने सिस्टम ब्रह्माजीले, सृष्टिकर्ता ब्रह्माजीले त्यो सिस्टम राखेकोमा ब्रह्माजीदेखि यति क्रुद्ध हुनुहुन्थ्यो, गोपीहरू यति क्रुद्ध हुनुहुन्थ्यो, हे ब्रह्मा, यो सिस्टम राखेर आँखा झिम्काउने त्यो निमेषको सिस्टम राखेर ठुलो गल्ती गरिस् तैँले जीवनमा। किनभने त्यति बेरसम्म हामीले कन्हैयालाई देख्न पाएनौँ, होइन? त्यसलाई श्राप मान्नुहुन्छ गोपीहरू, त्यति बेरसम्म देख्न पाएनौँ, त्यो हाम्रो श्रापले गर्दा भएको। अनि अब अरू बेला बन्देज छ, कसो कसो गरेर झुक्क्याएर कन्हैयाको दर्शन गरे, कन्हैयालाई भरपुर रूपमा पान गरे कन्हैयालाई। परन्तु अब हेर्नु, मिलनमा बन्देज लगाइएको छ, मिल्न पाउनुहुन्न स्वतन्त्र रूपले। त्यहाँभन्दा ठुलो श्राप के हो गोपीहरूलाई? गोपीहरूको त्योभन्दा ठुलो श्राप के हुन्छ अर्को? आँखा झिम्क्याउनु पर्दाखेरि ब्रह्माजीलाई कोस्ने, ब्रह्माजीलाई गाली गर्ने गोपीहरू दिनौँ दिन माने कई दिनसम्म भेट्न नपाउँदाखेरि गोपीहरूलाई कस्तो हुन्छ होला? त्यहाँभन्दा ठुलो श्राप के हुन सक्छ गोपीहरूको? भागवतहरूको, समस्त भागवतहरूको श्राप भनेको नि त्यही हो, भगवानको दर्शन गर्न नपाउनु, भगवानसँग माने मिलन हुन नपाउनु, भगवानका अत्यन्त सुन्दर कथाहरू श्रवण गर्न नपाउनु, भागवतहरूको दर्शन गर्न नपाउनु, त्यो नै के हो? ठुलो श्राप हो चेतनको। त्यो बताउनु भयो। श्रापबाट मुक्त गराउनुहुन्छ कसले? आचार्यको दृष्टिले, आचार्यको कृपाले, आचार्यको स्पर्शले श्रापदेखि मुक्त गराउनुहुन्छ, माने प्रारब्धदेखि मुक्त गराइदिनुहुन्छ, प्रारब्ध रहँदैन। यसरी हामीले अत्यन्तै गम्भीर, अत्यन्तै सुन्दर यो प्रबन्ध, यो तिरुप्पावै प्रबन्धको 22औं यो गाथा हामीले श्रवण गऱ्यौँ, हैन? भगवानसँग अनन्य गतित्वको नै यहाँ वर्णन गर्नुभयो, त्यही प्रार्थना गर्नुभयो।
र भोलिको 23औं गाथा अति नै महत्त्वपूर्ण। यसलाई दुईपल्ट पाठ गरिन्छ मन्दिरको अगाडि बसेर पाठ गर्दाखेरि, मारी मुले मुणन्जिल मन्नी खरन्दरङ्गम भनेर। अब यात्रोत्सवको लागि तयारी गर्नुहुन्छ, यात्रोत्सवको लागि तयारी गर्नुभयो। भगवानको भित्रबाट सवारी बाहिर हुन्छ, बाहिर आस्थान मण्डप आउनुहुन्छ, अनि मात्रै भगवान्ले, अनि मात्रै गोपीहरू के गर्नुहुन्छ, आफ्नो वास्तविक चाहेको वस्तु के हो त्यो माग्नुहुन्छ, नत्र बताउनु भएको छैन अझसम्म, अहिलेसम्म। भोलि भगवानको यात्रोत्सवको त्यो पासुरमको श्रवण गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई यहीँ राखौँ। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदारङ्गमन्नार भगवानको धनुर्मास महोत्सवको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। हाँ, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय जय वेङ्कटनाथ हरे, जय हाँ जय जय वेङ्कटनाथ हरे, जय जय रामानुजयति राज हरे, रामा रामानुजयति राज हरे, रामान जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री।